नमस्कार, मेरो नाम विष्णुकुमारी गुरुङ, धार्चे गाउँपालिका 5 घुम्दा, श्री ममता विकास कृषक समूहको कस अध्यक्ष।
दर्शकवृन्द, अहिले हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ श्री ममता विकास कृषक समूहले सामूहिक रूपमा खेती गर्दै आएको छ। खासमा यो समूह चाहिँ किन स्थापना भयो, समूह स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ?
बेसारहरू उत्पादन गरेर जुन पैसाहरू आम्दानी गर्नका लागि त्यही थोरै रकमबाट धेरै रकम बनाउनका लागि चाहिँ हामीले यो समूह सञ्चालन गरेको हो।
यो भिडियो अहिले तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
47 जना सदस्यहरू मिलेर चाहिँ पाँचो फुटेर अनि झ्याङ सबै सफा गरेर चाहिँ बेसार र अदुवा रोप्न सफल भएका छौँ र बेसार र अदुवा रोपे तापनि त्यसमा चाहिँ राम्रोसँग बजारीकरण हुन सकेको छैन।
र सामूहिक रूपमा खेती गर्नुपर्दछ। सामूहिक रूपमा खेती गरेर बाँझिएको जमिनलाई उर्वर भूमि बनाउन सकिन्छ भन्ने सन्देश बोकेको यस भिडियोलाई धेरैभन्दा धेरै किसानसम्म पुर्याउनको लागि सकेको सेयर पनि गरिदिनु होला।
उँधो जाने साइकलमा टाइटाइ छ जाने पर्यो, सबैले पाइ पाइ छ हावा सरारा, आउनु फगुम्दा गाउँ हावा सरारा, छोडेर जानेलाई आँसु धरारा, छोडेर जानेलाई आँसु धरारा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। अहिले यो गुम्दाको गाउँभन्दा तलको फाँटमा सयौं रोपनी क्षेत्रफलमा श्री ममता विकास कृषक समूहले अदुवा र त्यो सँगसँगै बेसार हलेदोको खेती गरेको छ। अदुवा उत्पादन भएर खनेर बेच्नको लागि ठिक्क पारिएको भए पनि बजार नपाएर अदुवा नष्ट हुँदाखेरि चाहिँ समूहका सदस्य किसानहरू धेरै चिन्तित पनि भएका छन् र बेसारको चाहिँ राम्रै उत्पादन भइराखेको किसानहरूले बताइराखेका छन्। खासमा सामूहिक खेती किन गरिएको, सामूहिक खेती गर्दाखेरिका फाइदाहरू के के छन्, यसका चुनौती के छन् र कसरी खेती गरिराखिएको छ भन्ने बारेमा चाहिँ यस समूहको कोषाध्यक्ष विष्णु कुमारी गुरुङसँग हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा। नमस्कार छ।
नमस्कार।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि तपाईहरुले सामूहिक रूपमा जुन बेसार खेती अदुवा खेती गरिराख्नु भएको छ यसको बारेमा गफगाफ गरौँला।
हुन्छ। नमस्कार, मेरो नाम विष्णुकुमारी गुरुङ, धार्चे गाउँपालिका 5 घुम्दा, श्री ममता विकास कृषक समूहको कस अध्यक्ष। अनि हाम्रो समूह चाहिँ 2077 साल साउन 21 गतेदेखि सुरु भएको हो। अनि त्यसमा चाहिँ पाँचो जुन पाँचो जमिन फुटाएर त्यसमा 47 जना सदस्यहरू भेला भएर त्यहाँ चाहिँ बाँचो जमिन फुटाएर अनि गोडमेल गरेर त्यसमा चाहिँ अदुवा बेसार रोप्न सफल भएका छौँ। र
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ समूहमा?
47 जना पुरुष महिला गरेर।
47 जना हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ कोषाध्यक्ष। ए, खासमा यो समूह चाहिँ किन स्थापना भयो, समूह स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ?
केही यो बेसारहरू उत्पादन गरेर जुन पैसाहरू आम्दानी गर्नका लागि त्यही थोरै रकमबाट धेरै रकम बनाउनका लागि चाहिँ हामीले यो समूह सञ्चालन गरेको हो।
तपाईँको समूहमा जति सदस्यहरू हुनुहुन्छ त्यो सबै यही 5 नम्बर वडाकै हुनुहुन्छ, गुम्दाकै हुनुहुन्छ सबैजना?
हजुर, 5 वटा भन्नाले पनि 4 वटा हुन्छ। हाम्रो गाउँमा चाहिँ 4 वटा छन्। 4 वटाभित्र मिलेर चाहिँ यो चार गाउँ, यो 4 वटा टोल मिलेर चाहिँ श्री ममता विकास समूह चाहिँ गठन गरेको हो।
श्री ममता विकास कृषि समूहले चाहिँ अहिले के के खेती गरेको छ?
अहिले चाहिँ अदुवा र बेसार मात्र।
अदुवा र बेसार।
हजुर,
अनि कति क्षेत्रफलमा गर्नुभएको छ तपाईँहरूले खेती अदुवा र बेसारको?
200-300 रोपनीमै गर्यो होला जम्मा।
हो?
हजुर,
अनि यो अदुवा र बेसार खेती गर्दाखेरि चाहिँ पहिला यो तपाईँहरूले अहिले खेती गरिराखेको जमिन कस्तो थियो, यसलाई कसरी तयार पार्नुभयो, कसरी गर्नुभयो त्यो पनि बताइदिनु न।
पहिला चाहिँ बेसरी पाँचो थियो, त्यो झ्यासहरू फलेको थियो, त्यसमा रुखहरू थियो, झ्याङहरू काटेर त्यसमा चाहिँ कटमेल गरेर अनि सफा गर्दै धेरै मेहनत गर्यो। अनि त्यो चाहिँ साह्रै नराम्रो थियो बारीहरू चाहिँ। अहिले 47 जना सदस्यहरू मिलेर चाहिँ पाँचो फुटेर अनि झ्याङ सबै सफा गरेर चाहिँ बेसार र अदुवा रोप्न सफल भएका छौँ। र बेसार र अदुवा रोपे तापनि त्यसमा चाहिँ राम्रोसँग बजारीकरण हुन सकेको छैन। बजारीकरण नपाउँदाखेरि चाहिँ हामीलाई चाहिँ समस्या भएको छ।
हो, यो बजारीकरण र यसका समस्याको बारेमा पनि कोषाध्यक्षज्यूसँग गफ गरौँला। तर त्योभन्दा अगाडि चाहिँ जस्तै बेसार रोप्ने जमिनलाई कसरी तयार पार्नु पर्दो रहेछ, बाँझो थियो, तपाईँहरूले खनजोत गर्नुभयो होइन, अब त्यसमा मल बिउ खादहरू हाल्नुपर्ने रहेछ कि रहेनछ, के के गरेर रोप्नुभयो तपाईँहरूले?
हजुर, सुरुमा चाहिँ पाँचो जमिन कोटमेल गऱ्यौँ, फुट्यौँ, डल्ला फुटाएर चाहिँ रोप्यौँ। त्यसमा चाहिँ मल हाल्नु पर्दो रहेछ। मल हाल्यो भने राम्रो उत्पादन हुँदो रहेछ। मल पनि अनि सुरु सुरु भएर त्यसमै मल छ भनेर चाहिँ हामीलाई हालेन। अनि अब चाहिँ हाल्ने विचारमा छौँ। त्यही आर्थिक कमजोरी भएको कारणले गर्दा नै यो मलहरू पनि किन्न सकेको छैनौँ। अनि यसमा उत्पादन कमी कमी छ। मल हाल्यो भने उत्पादन चाहिँ बढी हुने सम्भावना छ।
बढी हुने सम्भावना छ। अब गर्दाखेरि चाहिँ मल हाल्न पर्छ भन्ने लागिराखेको छ तपाईँहरूलाई।
हजुर,
कति क्विन्टल यो बेसारको बिउ रोप्नु भयो तपाईँहरूले यो क्षेत्रफलमा?
हामीले चाहिँ 2300 केजी 2300 क्विन्टल चाहिँ रोप्न सफल भएको छ।
2300 क्विन्टल
हजुर,
बेसारको बिउ मात्रै।
2300-2400 नै भनौँ।
अनि कस्तो भयो बेसार, राम्रै भयो?
राम्रो त राम्रै भयो। अहिले चाहिँ केही देखेन। बर्खा महिनामा चाहिँ बेसरी राम्रो भएको थियो। अनि अहिले खन्दाखेरि त हल्का राम्रो निस्केछ उत्पादन चाहिँ।
अब यतिखेर त यो अहिले त बेसारको माथिको झार पनि मर्ने समय पर्यो होइन, भएको बेलामा चाहिँ हरियो राम्रो देखिँदो रहेछ।
हजुर, अहिले मौसम अहिले चाहिँ हरियो त नदेख्दो रहेछ। यो अब बर्खा लागेपछि त हरियो बेसरी हुन्छ अनि राम्रो देखिन्छ।
तपाईँहरूले बेसार खन्नुभयो आज है, कस्तो फल्यो रहेछ त?
हजुर,
तपाईँहरूले पहिला पहिला घरमा आफ्नो भएको बारीमा पनि बेसार लगाउनुहुन्थ्यो होला, सामूहिक रूपमा नभए पनि व्यक्तिगत रूपमा। अहिले सामूहिक रूपमा लगाएको बेसार चाहिँ कस्तो रहेछ, राम्रै भएको रहेछ कि अझै नराम्रै रहेछ कि कस्तो रहेछ?
कुनै ठाउँमा राम्रो र कुनै ठाउँमा नराम्रो रहेछ। किन भन्दाखेरि धेरै जनाको चाहिँ समूहमा गर्दाखेरि चाहिँ आफ्नो एउटा घरमा गर्ने चाहिँ छुट्टै हुँदो रहेछ। भन्दा पनि नटेर्ने, नमान्ने। अनि त्यस्तो भएपछि अराउँदा यसरी सरसल्लाह दिँदाखेरि पनि धेरै समूह धेरैजना भएका कारण उनीहरूले चाहिँ ध्यान राख्न सकेको छैन। अनि अहिले चाहिँ कुनै ठाउँमा राम्रो फलेछ भने कुनै ठाउँमा चाहिँ बिग्रेको छ। त्यो के भएको, के समस्या भएको होला?
अब 47 जना सबैजना मिलेर खेती गरिराख्नु भएको छ तपाईँहरूले है।
हजुर,
तपाईँहरूको आफ्नो आफ्नो जिम्मेवारी छ कि जे काम गर्ने हो त्यो काम सबैजना मिलेर गर्नुहुन्छ कि कसरी गरिराख्नु भएको छ?
एकजनाले सल्लाह दिएपछि त्यहाँ कार्य समिति 13 जनाको कार्य समिति हुन्छ। 13 जनाको कार्य समिति छलफल भएपछि 47 जनाको समूहहरूलाई चाहिँ सदस्यहरूलाई चाहिँ भन्ने काम गर्छौँ। अनि भनिसकेपछि यति कति अब काम गर्न जाने, यति कति सुरु हुन्छ भनेर सरसल्लाह दिन्छौँ। अनि सबैजना गर्छौँ एकै ठाउँमा भेला भएर।
सल्लाह भएर गरिन्छ।
हजुर,
अनि यहाँ चाहिँ 47 जनै आउनुहुन्छ जे काम गर्न पनि, त्यो निःशुल्क हो श्रमदान।
हजुर, श्रमदानै हो सबै।
अनि यदि कोही आएन भने उसले तिर्नुपर्ने कुनै जरिमाना केही छ?
यो अहिले यो लोटमा आएन भने उहाँलाई चाहिँ एक दिनको पारिश्रमिक दिन्छ, कोषमा रहन्छ त्यो पैसा चाहिँ।
कति हुन्छ नि त्यो चाहिँ एक दिनको पारिश्रमिक चाहिँ 500 रुपियाँ।
त्यो चाहिँ 500 हुन्छ। हजुर, समस्या पऱ्यो भने घरमा मान्छे छैन भने आफ्नो व्यक्तिगत समस्या हुन्छ भने उहाँले चाहिँ त्यो पैसा कोषमा राख्नुहुन्छ जरिवाना।
यदि आउन पाएन भने त्यो तिर्नुपर्ने हुन्छ होइन।
हजुर,
अनि यहाँ आएर 47 जना एकैचोटि मिलेर जे काम पनि गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त? रमाइलो सजिलैसँग गर्न सकिँदो रहेछ कि कुरो बिग्रिँदो रहेछ कि सबैजनालाई एकैचोटि लिएर हिँड्न नसकिँदो रहेछ कि कस्तो हुँदो रहेछ?
एक्लो गर्नुभन्दा धेरै समूहमा गर्दा राम्रो हुँदो रहेछ। किन भन्दाखेरि रमाइलो नै हुने, आनन्द पनि आउने, धेरै खुसी हुने। तर काम गर्दा यस्तो अराउँदा कराउँदाखेरि चाहिँ कुनै रिसाउने, कुनै चाहिँ रिस लागेर केही ठस्स बोल्ने त्यस्तो हुँदो रहेछ।
सबैजना गाउँले भेट पनि हुने होइन, कोषाध्यक्ष भएर काम गराइरहेछ भन्ने होला कतिले, त्यस्तो पनि भन्छन् त सदस्यहरूले।
भन्छ, भन्न थाल्छ अब।
सामूहिक रूपमा काम गर्दाखेरि थोरै समयमा धेरै काम हुने भयो होइन।
अब 47 जनै आएर काम गर्दाखेरि त एक दिनमा काम गर्यो भने धेरै दिनमा गरिने काम एकै दिनमा पनि गर्न सकिने भइयो। त्यस्तै गरिकन अरू के के फाइदा हुँदो रहेछन्?
फाइदा धेरै हुन्छ। ढिलो कामलाई छिटो सकिने अनि राम्रो हुने सबै फाइदा छ। फाइदा त
अब यो बेसार चाहिँ कहाँ बेच्नु भयो तपाईँहरूले? कति रुपियाँ किलोको हिसाबले बेच्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ बजारीकरण पनि त्यस्तो राम्रो छैन, यस्तो घाटा भइरहेछ। अनि 50 रुपियाँको किलोमा बेचिरहेछ। खै
50 रुपियाँ किलो चाहिँ बारीबाटै खनेर।
बारीबाटै।
अनि यो बेसार रोपेको पहिलो वर्षमै तपाईँहरूले खनेर बेच्दै हुनुहुन्छ है? कतिपय ठाउँमा चाहिँ कम्तीमा 2 वर्ष माटोमै राखेर बेसार खन्यो भने राम्रो उत्पादन हुन्छ भनेर भन्छन्।
हजुर,
तपाईँहरूले किन चाँडै बेच्नु भयो त?
यो चाहिँ त्यति बेच्न लागेको होइन, बिउ उतापट्टि छिमेकी गाउँलाई बिउ चाहिने भएर हामीले चाहिँ बेच्न लागेको हो। अरू ठाउँमा चाहिँ 2-3 वर्ष नै राख्ने हो। यो त थोरै मात्र भएकोले अनि थोरै ठाउँमा मात्र खनेको हो। अनि अरू धेरै ठाउँमा चाहिँ खन्ने बाँकी छ, त्यो चाहिँ 2-3 वर्ष राखेर अनि त्यो चाहिँ बेच्ने हो हामीले चाहिँ।
तपाईँले भन्नुभयो 2300 2400 क्विन्टल चाहिँ तपाईँहरूले बेसारको बिउ मात्रै लगाउनु भएको छ भन्नुभयो है।
हजुर,
अब त्यसको उत्पादन निकाल्दाखेरि त धेरै उत्पादन हुन्छ होला।
मल हाल्यो भने हुँदो रहेछ, मलमा भर पर्दछ।
अब तपाईँहरूको बजार कहाँ छ, कहाँ लगेर बेच्ने, के योजना बनाएको छ त समूहले?
बजार पनि त्यति नजिकै छैन, यहाँबाट लग्यो भने नि धेरै धुवानी उठ्छ, के गर्ने खै। बजार गोर्खा बजारसम्म पुर्यायो भने मात्र, त्यस्तो कन्ट्याक्टमा आइदियो भने राम्रो हुँदो रहेछ। यहाँबाट चाहिँ उता खोलासम्म पुर्याउने अनि त्यहाँबाट चाहिँ माछी खोला हुँदै गोर्खासम्म लग्यो भने चाहिँ राम्रो हुन्छ। अनि अब यस्तो बेसार फलिरहेको छ, अबको 2-3 वर्षभित्र चाहिँ कन्ट्याक्टमा आयो भने यहाँ हाम्रो श्री ममता विकास कृषकको समूहको चाहिँ अध्यक्षको नम्बरमा अनि कोष अध्यक्ष, सहसचिव, सचिवको नम्बरमा चाहिँ कल गरेर चाहिँ कन्ट्याक्ट गरेर चाहिँ लिन सक्नुहुनेछ।
जति बेसार चाहिए पनि त्यतिखेर पाइन्छ होइन?
हजुर।
तपाईँहरूको सम्पर्क नम्बर भनिदिनु न त तपाईँहरू पदाधिकारीको, यदि कसैलाई चाहिँ अबको 1-2 वर्षपछि उसले धेरै मात्रामा बेसार खरिद गर्न चाहन्छ भने तपाईँहरूलाई फोन गर्न सक्छ।
मेरो नाम चाहिँ विष्णु कुमारी गुरुङ अनि मेरो मोबाइल नम्बर चाहिँ 9846722065।
यसमा चाहिँ तपाईँलाई फोन गरेर बेसार उत्पादनदेखि लिएर बेसार खरिद बिक्रीको बारेमा सरसल्लाह गर्न सक्छन् मान्छेहरूले।
अनि हजुर हजुर।
अनि अदुवा पनि लगाउनु भएको रहेछ, अदुवा चाहिँ कस्तो भएको थियो?
अदुवा चाहिँ लगाउन त त्यो संस्थाबाट चाहिँ पूर्णिमा नेपाल भन्ने संस्थाबाट दिएको थियो त्यो अदुवा बेसार। अनि अदुवा चाहिँ चोर लाग्छ भनेर हामीले चाहिँ खन्ने सुरु गऱ्यौँ खन्न चाहिँ। अनि सुरु गर्दाखेरि अनि फेरि त्यो बजारकरण राम्रो नभएकाले चाहिँ एकै ठाउँमा थन्काएर अनि पछि त्यो मान्छे आएपछि चाहिँ बेच्ने भनेर कुरा चलेको थियो। मान्छे पनि त्यो बजारीकरण नभएकाले अनि मान्छे पनि किन्ने मान्छे पनि पाएन। त्यसो भएर एकै ठाउँमा राख्दाखेरि सबै कुहिन थाल्यो अनि सबै कुहिएर चाहिँ मल हुन पुगेछ। अनि हामीलाई चाहिँ त्यसमा चाहिँ सबै सदस्यहरू एकदम दुखी लागिरहेछ सबैजना चाहिँ। अब म चाहिँ सदस्यबाट यो सदस्यमा नपस्ने, अब चाहिँ म चाहिँ हट्छु भनेर त्यसरी कुहिरहेको देख्दाखेरि सबैको मन दुख्दो रहेछ। अनि यस्तो लगानी धेरै गरिसकेपछि चाहिँ यस्तो मेहनत चाहिँ खेर गएको देख्दाखेरि सबै चाहिँ नरमाइलो हुँदो रहेछ।
नरमाइलो लाग्दो रहेछ है।
किन भन्दाखेरि त्यसरी बजारीकरण चाहिँ जुन रोपिसकेपछि चाहिँ बजारीकरण चाहिँ हुनुपर्ने अनि यस्तो अनि ठाउँ पनि विकट भएकाले त्यसरी चाहिँ हुन पुग्यो कि भन्ने चाहिँ लागिरहेछ। फेरि
तपाईँहरूको यो उत्पादन बजारसम्म लगेर बेच्नको लागि, त्यसको लागि सहजीकरण गरिदिनको लागि ओडा, गाउँपालिका, ओडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्ष उनीहरूले कुनै चासो त्यस्तो राखेका छैनन्, पहल गरिदिएका छैनन्?
हाम्रो श्री ममता विकास कृषक समूहको अध्यक्षले चाहिँ पालिकाको अध्यक्षले अनि वडा अध्यक्षले भनेर भन्दा पनि नसुन्ने त्यस्तरी भएको छ। अनि त्यस्तो हुँदा हुँदा लिन्छु लिन्छु भन्दा भन्दा भन्दै नै यो चाहिँ 2-3 महिना हुँदाखेरि चाहिँ कुहिन थाल्यो। अब चाहिँ के गर्ने, त्यसबाट चाहिँ हामीलाई चाहिँ कसरी त्यो चाहिँ क्षतिपूर्ति हुन्छ कि हुँदैन, त्यो चाहिँ पैसा पाउँछ कि पाउँदैन, अरू सदस्यहरू सबै त्यसरी नै निराश भइरहेको छ। फेरि पनि यो सदस्यहरू त्यसरी नै हट्दै गयो भने, त्यसरी कुहिएको देख्दाखेरि हट्दै गयो भने लास्टमा चाहिँ अध्यक्ष, कोष अध्यक्ष अरू सदस्यहरू एक दुईजना मात्र बस्यो भने यति तिन चार धेरै रोपनीमा चाहिँ अनि बेसार लगाइसकेका छौँ। त्यसरी नै हामी तिन चारजनाले मात्र काम गर्न बाध्य भयो भने भोलि के गर्ने, कसरी के गर्ने, अनि त्यो चाहिँ समस्या हुन थाल्छ। यसरी नै यो अदुवा चाहिँ यसरी बजारीकरण नभएर नै बिग्रेको हो। फेरि यो बेसारलाई पनि यसरी चाहिँ नगरिदिनु होला। यो बेसार चाहिँ सम्पर्क गरेर एक दुईजनालाई चाहिँ सम्पर्क गरेर ल्याइदिनु होला। अनि पालिकाको जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले पनि चाहिँ यसरी ख्यालठट्टा नगरिदिनु होला। सारा यसरी 47 जनाको चाहिँ खेर मेहनत चाहिँ खेर भएको छ। एकदम दुःख, बर्खाभरि दुःख गरेर यस्तो झरी पानी पर्दाखेरि अनि जोगा आउँदाखेरि पनि दुःख कष्ट गरेर यसरी कष्टै गरेर यसरी मेहनत चाहिँ खेर हुन पुग्दा सबैको मन चाहिँ दुख्न थालेको छ, रोइरहेको छ है त। अनि सबैले चाहिँ यो किन्यो भने चाहिँ एकले चाहिँ एक पैसा दुई पैसा हुँदै आउँछ, एक पैसा दुई पैसा हुँदै आउँछ भनेर चाहिँ सबैजना मेहनत गरेको हो। यो मेहनतले चाहिँ आज यसरी चाहिँ नराम्रो फल देख्दाखेरि, नराम्रो देख्दाखेरि सबै चाहिँ रुन बाध्य भएका छन् है।
सबैलाई एकदम चिन्ता भएको छ।
हजुर।
अब अदुवा त कुहियो, यत्रो बेसार छ, अब यो बेसार पनि कुहुन्छ कि भन्ने टेन्सन चाहिँ छ होइन?
यो बेसारमा पनि त्यो बेसारमा पनि किराले खाइरहेको छ कि कुनै ठाउँमा चाहिँ गएको छ, कुनै ठाउँमा किराले खाइरहेको छ, त्यो चाहिँ के गर्नुपर्ने रहेछ?
तपाईँहरू पदाधिकारीलाई पनि त्यही टेन्सन छ।
हल्का त्यो औषधि के बिख के छाड्नुपर्ने रहेछ खै थाहा भएन।
अदुवा चाहिँ लगभग तपाईँहरूको कति उत्पादन भएको थियो, कति कुहिएर गयो?
पहिला चाहिँ 500 केजी चाहिँ श्री त्यो पूर्णिमा नेपालले दिएको थियो। अनि त्यसमा चाहिँ सबै धेरै नै फलेको थियो। फल्न त कति 1500 केजी जति फल्न त फल्यो, ठुल्ठुलो भएको थियो यस्तो, अनि सबै कुहिन थाल्यो कि त्यो चाहिँ बजारीकरण नभएर।
500 किलो तपाईँहरूले अदुवाको बिउ मात्रै रोप्नु भएको हो।
हजुर।
त्यति बिउ रोपेर फलेको अदुवा त्यो सबै खनेर राख्नु भएको थियो, राखेको ठाउँमा कुहियो होइन? अब तपाईँको भनाइ चाहिँ बेसार त्यसरी कुहिएर खेर नजाओस्, हामीले उत्पादन गरेको बेसारले बजार पाओस् भन्ने चाहिँ तपाईँहरूको माग हो।
हजुर, हाम्रो माग चाहिँ त्यसरी नै हो।
तपाईँ लगायत सबै किसानहरूको माग त्यही हो।
सबैजना त्यसरी नै भन्नुहुन्छ। यो बेसार पनि त्यो अदुवा जस्तै गइरह्यो भने चाहिँ अब समूह नै नबस्ने भन्ने उनीहरूको सोच लिइरहेछ सबैजनाले।
तपाईँहरूको समूह गठन भइसकेपछिको पहिलो खेती थियो होइन यो अदुवा र बेसार?
हजुर।
अब पहिलो खेतीमा अदुवामा तपाईँहरू असफल हुनुभयो, बेसारको
फर्स्ट लटमै यसरी भयो हुन पुग्यो।
अब बेसारको उत्पादन लिन बाँकी छ।
हजुर।
यसबाट तपाईँहरूले पाठ पनि त सिक्नुभयो नि होइन? अब यसलाई असफलता मात्रै नभनेर सफलतासँग पनि जोडेर हेर्नुपर्ने हुन्छ।
हजुर।
अब चाहिँ अदुवामा भएको गल्ती तपाईँहरूले बेसारमा पक्कै पनि गर्नुहुन्न होला है। अब अदुवा र बेसार बाहेक अरू खेती चाहिँ के गर्न सकिन्छ, के गर्ने योजना बनाउनु भएको छ, अनि सरसल्लाह के हुन्छ तपाईँहरूको समूहमा?
अब चाहिँ आलु रोप्ने यसरी योजना भइरहेको छ। आलु मकै गर्न सक्यो भने।
आलु मकै पनि सामूहिक रूपमा रोप्ने।
हजुर।
ए, अहिले चाहिँ तपाईँहरूको उसमा यो समूहको कोषमा कति पैसा जम्मा भएको छ खेतीपाती गर्न यताउता गर्न?
फलक फटमास हाम्रो समूहमा अहिले चाहिँ जम्मा टोटल चाहिँ यो खर्च यताउता काटेर 1 लाख मात्र छ।
1 लाख छ। अब तपाईँहरूले अदुवा त बेच्न पाउनु भएन, बेसार बेच्नुहुन्छ होला होइन? अब बेसार बेचिसकेपछि त्यहाँबाट आउने पैसा चाहिँ कसरी परिचालन गर्ने तपाईँहरूको नियम छ अनि कसरी राख्नुहुन्छ?
हजुर।
जस्तै आजै तपाईँहरूले 200 किलो बेसार बेच्दै हुनुहुन्छ, 200 किलोभन्दा बढी बेसार होइन?
हजुर।
त्यो पैसा के गर्नुहुन्छ? अब 47 48 जनालाई बाँडिदिइहाल्ने हो कि अहिले
होइन, कोषमा राख्ने हो त्यो चाहिँ।
कोषमा राख्नुहुन्छ?
हजुर।
अनि त्यो कोषको पैसा चाहिँ किसानहरूले कसरी सदुपयोग गर्न पाउँछन् नि?
त्यो चाहिँ सहुलियत मूल्यमा चाहिँ समस्या बढेकोहरूले चाहिँ ऋण लिएर आफ्नो घर खर्च चलाउने, अनि त्यो समूहभित्रमा पस्यो भने चाहिँ पैसा अरू ठाउँमा खस्न पर्दैन, अन्त्य ठाउँमा गएर यस्तो जिउ जिउ गर्नु पर्दैन। समूहभित्र पसेपछि समूहको चाहिँ मान्छेहरूले चाहिँ चलाउन पाइन्छ। अनि एउटा ठाउँमा बचत गरेपछि चाहिँ कुनै समस्या बढेको बेलामा अनि उहाँले चाहिँ लिएर कुनै समस्या चाहिँ समाधान गर्न सकिन्छ।
ए, समूहभित्रैका मान्छेलाई केही काम गर्न पर्यो, पैसाको अति आवश्यक पर्यो भने उसले समूहमा जम्मा भएको पैसा लिन सक्छ, तर उसले तिर्नु त पर्छ होइन?
चलाउने। हजुर, पर्छ। सहुलियत मूल्यमा भन्दा 1 रुपियाँ अनि 16%को दरमा हेरी हेरी हुन्छ,
भनेको बाहिर जति चलेको छ त्योभन्दा सस्तोमा चाहिँ समूहबाट उनीहरूले सहुलियत दरमा ऋण पाउन सक्छ।
कम कम दरमा ब्याज। हजुर
अनि अब सबैजनाले आफ्नो घर धन्दा, घरमा भएको काम काज सबै भ्याएर आउनु भएको होला होइन? यहाँ बारीमा बेसार खन्न, अब खनेर भ्याइयो, अब तपाईँहरू घर गएर के के गर्नुपर्छ फेरि?
हजुर। घर गएर आफ्नो काम गर्ने, यता आलु कोरमेल गर्ने, घरमा खाना पकाउने, यस्तो भाँडाकुँडा माझ्ने, धेरै छन् काम त भन्नै सकिनँ।
काम चाहिँ गरेको गरे गर्नुपर्छ होइन?
हजुर, जागिर पाउँदैन।
ल ठिक छ, ठिक छ, हुन्छ।
अनि त्यो अदुवा बिग्रेको छ, त्यसबाट चाहिँ केही रकमहरू यस्तो तपाईँ यस्तो ठाउँ ठाउँमा गएर संस्थाहरूसँग माग, अब यस्तरी घाटा खाइरहेको छ, यो ममता विकास कृषक समूहलाई हल्का हेल्प गरिदियो भने राम्रो हुन्छ भन्ने मेरो आश।
ल हुन्छ, तपाईँले भन्नुभयो है। अब तपाईँहरूको अदुवा त बिग्रिहाल्यो, बेसार नबिग्रियोस् हाम्रो पनि शुभकामना छ। र यो भिडियो हेर्ने कसैलाई बेसार धेरै मात्रामा किनेर लगेर प्रशोधन गरेर तपाईँहरूले बजारमा बेच्न चाहनुहुन्छ भने बेसारको लागि चाहिँ ममता विकास कृषक समूहलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
त्यसको लागि अघि तपाईँले नम्बर दिइसक्नु भएको छ है। आज हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ समूहको बारेमा केही भन्न मन लागेको, केही छुटेको छ भने भन्न सक्नुहुनेछ।
हाम्रो समूहहरू चाहिँ यसरी नै एकता हुँदै जाओस्, राम्रो हुन्। त्यो अहिले यो अदुवा गयो भन्दैमा निराश नहुनुहोस्। अनि यसरी बेसार राम्रो छ, भोलिको दिनमा कुनै एक दिन त राम्रो हुन्छ, अवश्य राम्रो हुन्छ होला, राम्रो गर्यो भने राम्रै हुन्छ होला भन्ने मेरो आशा लिएकी छु। र सदस्यका सम्पूर्ण सदस्यहरू पनि निराश नभइदिनु होला। कुनै दिन घाटा पनि हुन्छ, नाफा पनि हुन्छ। एकचोटि बिग्रेर गयो भन्दैमा हरेस नखानु। अनि हामीले चाहिँ एकदम जागृतिका साथ यो काममा चाहिँ अघि बढ्यो भने चाहिँ राम्रो प्रतिफल हुनसक्छ।
हस् हुन्छ, नमस्कार छ हजुरलाई।
हुन्छ, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दामा सञ्चालित श्री ममता विकास कृषक समूहले गरेको सामूहिक खेतीको बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने गोर्खा जिल्लाको गुम्दाबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।